अब चाहिँ हाम्रो सुँगुरलाई चाहिँ यो मासु रेडी भयो है अब। हेलो साथीहरू सबैजना नमस्कार अनि स्वागत छ सेर्पिङ दिदीको भ्लगमा। आज चाहिँ म यहाँ सुँगुरको चारो बनाउने तयारी गर्दैछु है। चारो चाहिँ हाम्रो यस्तो स्टाइलले है, सुँगुरलाई मासु है, सुँगुरलाई पनि यस्तो गरी पकाइदिनु पर्ने स्थिति आएको छ आजभोलि। के गर्नु, गाह्रो छ त हौ, गाह्रो। यही सुँगुरहरूलाई चारो यसरी मासु यिनीहरूलाई पनि दिनुपर्ने है उसिनेर। हाम्रो सुँगुरलाई चारो है गाई, सुँगुरलाई चारो यसरी यसरी बनाएर अब यसलाई फेरि उसिनेर टुक्रा पारेर उसिनेर हामी चाहिँ सुँगुरलाई चारो बनाउने तयारी गर्दैछौँ। कस्तो गनाए यस्तो छ स्थिति है। आजभोलि सुँगुरले हरियो परियो चारो नभएर गाउँघरमा चाहिँ हामी यसरी यो राँगाको छाला हो है ल्याएर डढाएर यसलाई राम्रो राम्रो कसरी गनाउँदो रहेछ है। स्थिति यस्तो छ हौ, स्थिति यस्तो छ। भयो। सुँगुरलाई चारो बनाउने तरिका। उफ, गनायो गनायो। सुँगुरलाई पनि यो भुत्ला डढाएर उसिनेर राम्रो राम्रो के के गरिदिनु परेको। सुँगुरहरू त काँचै खानु नि है बरु। के स्थिति यस्तो छ गाइस, सुँगुरहरूलाई यसरी उसिनिदिनु पर्ने। सुँगुरको चारो है साथीहरू, यो सुँगुरलाई चाहिँ हामीले यसरी यो भित्रको डढाएर है खर्याएर अनि यसरी दिन्छौँ है हामी चाहिँ। अब यसलाई नि पुरै केलाएर दिनुपर्ने है। गाह्रो छ त सुँगुरहरूलाई चारो बनाउन नि आजभोलि त। हरियो परियो केही पनि पाउँदैन, सधैँ किनेर ल्याएर खुवाउनु पर्छ दानाहरू। त्यही भएर हामी चाहिँ आज चाहिँ हामीले यो चाहिँ सधैँ हप्तामा दुईचोटि हटिया लिन गयो भने पाउँछ है। अनि ल्याएर यसलाई चाहिँ अब मजाले यसलाई भित्रको यो जम्मै रौँहरू डढाएर यसरी डढाएर है कस्तो देखिन्छ, डर लाग्ने पो हुँदो रहेछ भित्रतिर त भएको हो। अब यसलाई टुक्रा पारेर है भयो।
पल्टाउनु पर्छ, कहाँ हुन्छ हौ? अलिक भएन छ नि यहाँ।
सुँगुरको चारो चाहिँ हजुरहरू पनि यसरी बनाउन सक्नुहुनेछ है। म चाहिँ आजभोलि चाहिँ यो हरियो परियो केही पनि नहुँदा चाहिँ यिनीहरूले दाना किनेर ल्याएर खानदिन नसक्दा चाहिँ यो सुँगुरलाई चाहिँ यसरी यो छाला ल्याएर है यसरी हामीले चाहिँ यो सबै रौँहरू डढाएर यसलाई पनि अब टुक्रा पारेर उसिनेर ठक्क दिन्छौँ। अनि सुँगुरलाई चारो पनि ठक्क हुन्छ है साथी हो। हजुरहरूकोतिर चाहिँ दिनुहुन्छ कि हुन्न है, हाम्रोतिर चाहिँ यस्तो छ स्थिति। ल हेर्नुहोस् अब तल तल चाहिँ डढिसकेछ है, माथि माथि चाहिँ बाँकी छ। के गर्नु, गाह्रो छ गाह्रो। सुँगुर पालेर नि के गर्नु गाइज, चारो किनेर खान नसक्ने स्थिति छ है, महँगो छ चारो दाना पनि। गनायो नि राम्रो, कसरी गनाउँदो रहेछ है।
भयो। यति सानोलाई पनि चारो खोज्न नसक्ने है, म कति अल्छे रहेछु देख्नुभयो त गाइज। गाह्रो छ त गाह्रो यिनीहरूलाई दाना खुवाउन, दाना मात्रै खुवाएर नि नहुँदो रहेछ है। त्यही भएर आज चाहिँ यिनीहरूलाई पनि मासु खुवाउने प्लान गरेको है सुँगुरहरूलाई पनि। अब चाहिँ हुने बेला भएछ, अब चाहिँ अब त हुन्छ होला हौ, अब अलिक खर्याइसकेछ त नि।
भएन है, भित्र आगो बालेछ।
यस्तो छ त स्थिति साथीहरू, हाम्रोतिर यस्तो छ स्थिति।
खै त
है साथीहरू, सुँगुरलाई हजुरहरू पनि मासु चाहिँ यसरी ल्याएर, तरिका यस्तै छ है, यसरी ल्याएर खुवाउनु होला। सुँगुर पनि बलियो है, चारो पनि हुने। आज शेर्पिन दिदीको काम चाहिँ यस्तै छ है। हटिया गएँ, छाला ल्याएँ, अनि बङ्गुरलाई चारो तयार पारेँ। यस्तो स्टाइल है गाइस, यस्तो स्टाइल है। हाम्रो स्टाइल चाहिँ हजुरहरूलाई कस्तो लाग्यो है सुँगुरलाई मासु खुवाउने स्टाइल, कमेन्ट छोड्न नभुल्नु होला। अनि यता सुँगुरलाई पनि चारो है, यता मेरो पनि काम। यस्तो छ त हौ गाइस चाहिँ, गन्ध साह्रै नमिठो है फेरि यो, कस्तो गन्ध आउँछ हौ। वा यसरी डराउँछ है हामीतिर चाहिँ है सुँगुरलाई। हाम्रोतिर भन्दा नि म चाहिँ हाम्रो घरमा चाहिँ अन्त चाहिँ के के गर्छ थाहा छैन, कसरी डराउँछन्, यसरी डराएँ है। ठक्क यता सुँगुरलाई नि चारो नि भयो, यता मलाई काम पनि भयो। यस्तो छ हौ। अब त खरियो कि है। आजको मेरो भिडियो चाहिँ लाइभ जस्तो भयो है साथीहरू, के गर्नु त, यस्तै छ त है। राम नाम गनाएर के छेउमा त बसिसक्नु छैन हौ। सुँगुरहरूलाई चारो बनाउन नि यसरी छ तरिका। वाउ, कस्तो मजाले बल्यो है। रापले राष्ट्रै है दुःख दिने रहेछ रापले। वाउ, कस्तो मजाले बलेको हो। तरिका त यो हो नि है, हाम्रो घरको तरिका चाहिँ सुँगुरलाई चारो बनाउने तरिका यही हो है गाइज, यही हो।
ओहो भएन,
शेर्पिन दिदीको भ्लग देखेर हाँस्नुहुन्छ होला है, आज केही भ्लग नभएर यसै चारो बनाएको भ्लग बनाउँदैछु ल, नहाँस्नु होला, साथ सपोर्ट माया गर्नु होला शेर्पिन दिदीलाई पनि। अब चाहिँ हाम्रो सुँगुरलाई चाहिँ यो मासु रेडी भयो है। अब खरिएछ नि पुरै
अलिकति बाँकी छ अझै, एकछिनमा हुन्छ।
खरियो अब भयो लु, अब चाहिँ रेडी भयो। अब हामीले चाहिँ यसलाई अब हामी पहिला के गर्छौँ, चोक्टा पारेर काट्छौँ होइन, मसिनो काटेर पिस काटेर अब चाहिँ हामी यसलाई उसिन्छौँ, एकछिनमा काट्छौँ।
अब यसलाई मसिनो पार्नुपर्छ, पिस पिस
यो चाहिँ अब खरिसक्यो लगभग, अब यो चाहिँ लगभग रेडी भयो। हाम्रो सुँगुरलाई पनि आज मासु रेडी भयो है गाइज। अब चाहिँ फेरि हामी यसलाई टुक्रा टुक्रा पार्दैछौँ है गाइज। यो सुँगुरहरूलाई पनि अनेक अनेक गरेर चारो दिनुपर्ने है, मासु दिनुपर्ने। बुढोले चाहिँ काट्दै हुनुहुन्छ।
मजाले खाएर।
यसरी हामी यसलाई पिस बनाएर है अब चाहिँ हामी यसलाई पकाउँछौँ फेरि, अनि हाम्रो सुँगुरलाई मासु रेडी हुन्छ। सानो मान्छे कस्तो गनाउँदो रहेछ है। पहिला चाहिँ कसरी दिनुहुन्थ्यो?
यसरी नै
यो अचानो ठिक्क हुने रहेछ सुँगुरलाई। यत्तिको पिस बनाएर दिन्छौँ है गाई चाहिँ हामी चाहिँ सुँगुरलाई मासु है।
यता चाहिँ आगो धन्किँदैछ है। सुँगुरलाई नि मासु पकाइदिनु पर्ने गाइस, के गर्नु गाह्रो छ त है गाउँघरमा। धन्किराखेको छ आगो, धन्किराखेको छ है। काट्दै हुनुहुन्छ। सुँगुरलाई पनि स्पेसल बनाइदिनु पर्ने है। अनि बढ्छ है साथीहरू, अनि बढ्छ। हाम्रो गाउँघरको काम यस्तै साथीहरू, यसै गरी हजुरहरूले पनि बनाएर खुवाउनुहोस् है। हाम्रोतिर चाहिँ यसरी खुवाइन्छ। यता धन्किराखेको छ आगो, यिनीहरूकै लागि मासु है। गाउँघरमा गाह्रो छ, सेर्पिन दिदीको काम है गाई, सेर्पिन दिदीको काम।
कति खिचिसक्यो भनेर
ल अब चाहिँ हामीले सुँगुरलाई मासु रेडी पारिसक्यौँ है। यसलाई पिस पिस पनि बनाइसक्यौँ। अब हामी बसाल्छौँ। सुँगुरलाई नि मासु पकाइदिनु पर्ने स्थिति छ है। सुँगुरको मासु यो बोराबाट सोरेर है माथि बसाल्नेमा हाल्नु पर्यो, किनभने त्यहाँ चाहिँ माटोहरू छ कि भनेर। ल सुँगुरलाई मासु अब पाक्छ, 1 घन्टा 2 घन्टा पकाउनु पर्छ होला है।
एक घन्टामा।
अब चाहिँ हामी पकाउँछौँ यसलाई। अब चाहिँ हाम्रो सुँगुरलाई चाहिँ मासु पाक्यो है। अब सुँगुरहरू पनि मासु खाने भयो, फाल्नु न। लु सुँगुरहरूलाई मासु दिने तरिका है साथीहरू। र सधैँ खाँदा चाहिँ तातो भएर